नमस्कार सम्पूर्ण साथीहरू, आज चाहिँ हामी स्थानीय सरकार सञ्चालन ऐन 2074 हेर्नेछौँ, लोकल गभर्मेन्ट अपरेसन एक्ट 2074। यो चाहिँ एकदमै लोकसेवाको लागि एकदमै इम्पोर्टेन्ट रहेको छ र यसमा हामीले जान्नुपर्ने केही कुराहरू हुन्छ। यो क्वेसनहरू गराउनुभन्दा पहिला मैले केही कुरा भन्छु, यो कुराहरू एकदम ध्यान दिएर सुन्नुहोला। यो एकदमै लोकसेवाको लागि एकदमै भेरी भेरी इम्पोर्टेन्ट क्वेसनहरू हुन्छन् यसमा। अब यो चाहिँ के हो त भन्दाखेरि यो चाहिँ एउटा स्थानीय सरकार जुन चाहिँ आइसक्यो होइन, स्थानीय सरकार आयो, त्यसलाई सञ्चालन गर्नको लागि बनेको ऐन हो। र यो चाहिँ 2074 साल 6 महिना 29 गतेका दिन यो चाहिँ के भएको थियो त, प्रमाणीकरण भएको थियो। र यसमा हेर्ने हो भने हामीले यो चाहिँ यसमा 15वटा परिच्छेद रहेका छन्, दफा 121वटा, अनुसूची 2टा। अनि त्यसपछि अब हामीले एज अ होल हेर्ने हो भने नेपालभरिमा 753वटा के देख्छौँ त, स्थानीय तहको सङ्ख्या देख्छौँ। अनि त्यसपछि चाहिँ नि महानगरपालिका हेर्ने हो भने हामीले 6वटा देख्छौँ, उपमहानगरपालिका हेर्ने हो भने 11वटा देख्छौँ, नगरपालिका हेर्ने हो भने 276 र गाउँपालिका हेर्ने हो भने 460वटा। टोटल गरेर कति भयो त, 6743 वटा। अनि त्यसपछि र जम्मा नेपालमा सरकार कति छन् त भनेर क्वेसन सोध्ने हो भने यहाँनिर के हुन्छ त, 761वटा। भनेको हामीले महानगरपालिकालाई पनि जोड्नु पर्यो, नगरपालिकालाई पनि जोड्नु पर्यो, अनि उपमहानगरपालिकालाई पनि जोड्नु पर्यो र वडालाई पनि जोड्नु पर्यो। र अब त्यसपछि चाहिँ नि अब म्युनिसिपालिटीमा के हुनुपर्छ अनि कतिजना भयो भने म्युनिसिपालिटी हुन्छ अथवा होइन भने कति होइन भने अर्को के भयो त त्यो रुरल म्युनिसिपालिटी हुन्छ। अनि त्यसपछि मेट्रोपोलिटन सिटीको लागि कति चाहिन्छ र त्यसपछि सब मेट्रोपोलिटन सिटीको लागि कति चाहिन्छ मान्छेहरू भन्ने कुरा यहाँबाट हामीले हेर्न सक्छौँ। र त्यसै गरी स्थानीय सरकार सञ्चालन ऐनले हाम्रो चाहिँ नि देशको यो जुन जिल्लाहरू छ होइन, हाम्रो देशमा 77 जिल्ला छन्, यसलाई चाहिँ नि के गरेको छ त भन्दाखेरि चाहिँ नि यसलाई विभाजन गर्दाखेरि हाम्रो 5वटा कुरामा डिभाइड गरेको छ। एउटा हिमाली जिल्ला भनेको छ, अर्को पहाडी जिल्ला भनेको छ, अर्को भित्री मधेसको जिल्ला भनेको छ, अर्को तराई जिल्ला भनेको छ र काठमाडौँ उपत्यकामा रहेका जिल्लाहरू भनेको छ। 5वटा भयो। अनि त्यसपछि यसमा अब इन्जिनियरलाई चाहिने चाहिँ दफा पनि यसमा छुट्टै छ होइन। अनि त्यसपछि यसमा अर्को इन्जिनियरलाई चाहिने दफा परिच्छेद नम्बर 7 हो। मैले टोटल परिच्छेद कति भनेको छु त, 15वटा भनेको छु, जसमा चाहिने सातौँ परिच्छेद चाहिँ भवन निर्माण तथा सडक सम्बन्धी भएकोले यो चाहिँ इन्जिनियरहरूको लागि एकदमै इम्पोर्टेन्ट छ र जुन सेक्टरको छ त्यो चाहिँ हेर्दा बेटर है। अनि त्यसपछि अब यसमा चाहिँ नि सोध्न सक्ने क्वेसनहरू के के छन् त हामी यहीँबाट हेर्दै जान्छौँ। र यसबाट चाहिँ नि हामीले क्वेसन हेर्दाखेरि क्वेसन मात्रै हेर्दैनौँ, त्यहाँनिर आउन सक्ने अरू चान्सेसहरू के छ त, अरू यस्ता क्वेसन बनेर के के आउन सक्छ त्यो पनि मैले यहाँनिर भनिदिन्छु तपाईँहरूलाई र कृपया ध्यान दिएर सुन्नुहोला, एकदमै भेरी भेरी बेनिफिसियल भिडियो। अब प्रश्न नम्बर 1 छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 कहिले प्रकाशन भएको हो भन्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 कहिले प्रकाशन भएको हो भन्छ। यो चाहिँ कहिले हो त, 2074 साल 6 महिना 29 गतेका दिन यो चाहिँ के भएको थियो त, प्रकाशन अथवा प्रमाणीकरण भएको थियो। अनि त्यसपछि प्रश्न नम्बर 2 मा रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 मा कतिवटा परिच्छेदहरू रहेका छन् भनेको छ। कतिवटा परिच्छेद छन् त, अघि पनि भनेको थिएँ मैले, 15वटा। अनि त्यसपछि 3 नम्बर प्रश्न, स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 3 मा तलका मध्ये कुन उल्लेख गरिएको छ भनेको छ। यो चाहिँ तपाईको अप्सन एमा छ प्रशासनिक सङ्गठन र कर्मचारीको व्यवस्था, अप्सन बीमा छ गाउँपालिका तथा नगरपालिकाको सङ्ख्या र सिमाना, सीमा छ गाउँपालिका र नगरपालिकाको काम कर्तव्य र अधिकार, डीमा छ सभाको बैठक र कार्यप्रणाली। यसको सही अप्सन हो गाउँपालिका र नगरपालिकाको काम, कर्तव्य र अधिकार। अनि त्यसपछि अर्को जाउँ साथीहरू, स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेदमा कुन परिच्छेदमा गाउँ र नगरपालिकाको गर्नुपर्ने स्वास्थ्य सम्बन्धी कामहरू उल्लेख गरेको छ भनेको छ। अप्सनमा छ परिच्छेद 2, 3, 5 र 14। यसको सही अप्सन हो परिच्छेद नम्बर कति त 3 मा। परिच्छेद नम्बर 3 मा के छ त भन्दाखेरि चाहिँ नि गाउँ र नगरपालिकाले गर्नुपर्ने स्वास्थ्य सम्बन्धी कामहरू पनि परिच्छेद 3 मा छ। त्यसैगरी अरू क्वेसन रहेको छ 5 नम्बरमा, स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 3 अन्तर्गत तलका मध्ये कुन पर्दैन भनेको छ। भनेको परिच्छेद 3 मा अघि हामीले भनेका थियौँ गाउँपालिका अथवा नगरपालिकाको कर्तव्य र अधिकार के छ, जसमा शिक्षा के परेको थियो त हाम्रो स्वास्थ्य सम्बन्धी परेको थियो, माथिल्लो अप्सनमा हेर्नुहोला। अनि त्यसपछि यसमा तलका मध्ये कुन पर्दैन भनेको छ। आधारभूत र माध्यमिक शिक्षा यो पर्छ। अनि त्यसपछि आधारभूत स्वास्थ्य र सरसफाइ यो पनि पर्छ। ज्येष्ठ नागरिक अपाङ्गता व्यवस्थापन यो पनि पर्छ। तर गाउँपालिकाको तथा नगरपालिकाको सङ्ख्या र सीमाङ्कन चाहिँ यसमा पर्दैन। भनेपछि यसको सही अप्सन कुन भयो त? 5 को सही अप्सन हो डी। अनि त्यसै गरी क्वेसन नम्बर 6 मा स्थानीय सरकार सञ्चालन ऐन 2074 मा कतिवटा दफा र अनुसूची रहेका छन् भनेको छ। यो चाहिँ अघि पनि मैले भनेको थिएँ। यसमा चाहिँ नि दुईवटा अनुसूची रहेका छन् हैन। अनि त्यसपछि 121वटा दफा रहेका छन् र 15 परिच्छेद, 121 दफा, 2 अनुसूची। यो तपाईले याद गर्नु पर्यो। 15 परिच्छेद, 121 दफा र 2 अनुसूची। नेपालमा हाल कति स्थानीय तहहरू रहेका छन्? अब सुन्नुहोस् है, यहाँनिर कन्फ्युज नहुनु होला। अब अहिलेका स्थानीय तह भनेका तपाईको कति हो त? 753वटा हो। अहिलेका स्थानीय तह कति छन् त? 753वटा छन्। तर स्थानीय सरकार भनेपछि कति हो त? स्थानीय सरकार भनेपछि कति हो त? स्थानीय सरकार भनेपछि अहिले कतिवटा छन् त? त्यो चाहिँ 761वटा हुन्छ। स्थानीय तह भनेपछि 753, स्थानीय सरकार भनेपछि कति हो त? त्यो चाहिँ स्थानीय सरकार भनेपछि 761 हो भन्ने कुरा बुझ्नु पर्यो। र त्यसै गरी नेक्स्ट क्वेसन जाउँ। स्थानीय तहको नाम, केन्द्र र सिमाना परिवर्तन गर्ने अन्तिम अधिकार कसमा रहेको हुन्छ भनेको छ। यो चाहिँ स्थानीय तह होस् अथवा प्रदेश सरकारको होस्, यो चाहिँ के भन्छन् त नाम, केन्द्र, सीमा परिवर्तन गर्ने यो अधिकार भनेको नेपाल सरकारको रहेको हुन्छ। यसमा नेपाल सरकार बाहेक अरू कसैले चाहिँ नि नाम परिवर्तन त्यो गर्न पाउँदैन। अनि त्यसपछि क्वेसन नम्बर 9, उपमहानगरपालिकामा हुन कम्तीमा 2 लाख स्थायी जनसङ्ख्या हुनुपर्दछ भने महानगरपालिका हुन कम्तीमा कति जनसङ्ख्या हुनुपर्दछ भनेको छ। यो चाहिँ कति हो त साथीहरू? 9 को सी नम्बर भनेको 5 लाख जनसङ्ख्या हुनुपर्छ। अब हामीले यहाँनिर बुझ्नुपर्छ है, यो एउटा क्वेसन हो भनेर मात्रै बुझ्नु भएन, यहाँ थुप्रै क्वेसन बन्न सक्छन् भनेर हामीले बुझ्नु पर्यो। उपमहानगरपालिकामा कति हुन्छन् भनेको छ त? 2 लाख हुनुपर्छ भनेको छ। अनि त्यसपछि महानगरपालिकामा कति हुनुपर्छ भन्यो? 5 लाख भन्यो। अनि त्यसै गरी हाम्रो चाहिँ नि यदि तराईमा हुन्थ्यो भने अथवा नगरपालिका हुन्थ्यो भने त्यो कति हुनुपर्छ भन्ने कुरा पनि हामीले यहाँनिर थाहा पाउनु पर्ने हुन्छ। जस्तो यहाँनिर टिप्नु होला तपाईँहरू, यो चाहिँ के हो त भन्दाखेरि यदि हिमाली क्षेत्रमा छ भने 10,000 पुग्छ, 10,000 भए पुग्छ। हिमाली क्षेत्र छ भने कति चाहिन्छ त? 10,000 जनसङ्ख्या भए पुग्छ। तर हिल्ली एरिया भनेको पहाडी क्षेत्र छ भने त्यो कति हो त?
पहाडी क्षेत्रमा कति चाहिन्छ त? 40,000 चाहिन्छ, 40,000 जनसङ्ख्या चाहिन्छ। अनि त्यसपछि भित्री मधेस हो भने, भित्री मधेस इनर तराई हो भने त्यसमा कति चाहिन्छ त? 50,000 जनसङ्ख्या हुनुपर्छ। र त्यसपछि यदि तपाईको चाहिने तराई हो भने कति चाहियो त? तराईमा कति हुनु पर्यो त भन्दाखेरि 75,000। र त्यसपछि अर्को कुरा भनेको तराई भनिसकेपछि अब चाहिँ नि हाम्रो कुन आयो त? यदि काठमाडौँ भ्याली अन्तर्गत हो भने त्यसमा चाहिँ नि 1 लाख जनसङ्ख्या हुनुपर्छ। अब सुनौ है त, म रिपिटेडली भन्छु, यदि हाम्रो हिमाल हुने हो भने हिमालमा त एकदम कम जनसङ्ख्या हुन्छ, त्यही भएर नगरपालिका बन्नको लागि हिमालमा चाहिँ नि 10,000 जनसङ्ख्या भए पुग्छ। त्यसै गरी पहाडमा पनि कम जनसङ्ख्या हुन्छ, त्यही भएर 40,000 जनसङ्ख्या भयो भने पहाडलाई चाहिँ नि नगरपालिका घोषणा गर्न सकिन्छ। र त्यसपछि भित्री मधेस भनेको इनर तराई जस्तो डडेलधुरा जस्तो जिल्ला अथवा हाम्रो चाहिँ डडेलधुरा भन्दा उदयपुर अनि त्यसपछि दाङ यस्ता ठाउँहरूमा चाहिँ नि कति हुनु पर्यो त भन्दाखेरि चाहिँ नि 50,000 जनसङ्ख्या भयो भने पुग्छ। र तराईमा, अब तराईमा त के हुन्छ त, जनसङ्ख्या धेरै हुन्छ, त्यही भएर 75,000 जनसङ्ख्या भयो भने हामीले तराई भन्न सक्छौँ। अनि त्यसपछि काठमाडौँमा चाहिँ नि काठमाडौँमा एकदम धेरै जनसङ्ख्या हुन्छ, त्यही भएर 1 लाख हुनुपर्छ भनेको छ। र त्यसै गरी अर्को इम्पोर्टेन्ट कुरा मैले यहाँनिर तपाईँलाई सम्झाउन गइरहेको छु र एभरेज इन्कमको कुरा गरेको छ। हेर्नु, एभरेज इन्कमको कुरा गर्ने हो भने तपाईँको सब मेट्रोपोलिटन सिटी भनेको उपमहानगरपालिकामा तपाईँको कति हुनुपर्छ त? 25 करोड रुपियाँ कमाइ हुनु, 25 करोडको के हुनुपर्छ त? एभरेज इन्कम हुनुपर्छ र लास्ट 5 वर्षमा त्यति हुनुपर्छ। अनि त्यसपछि होइन त्यो चाहिँ के त महानगरपालिका हुने हो भने त्यसमा चाहिँ नि 1 अर्बको कमाइ हुनुपर्छ भन्ने कुरा यो हामीले थाहा पाउनुपर्छ। अनि त्यसै गरी नगरपालिकाको लागि कति त 3 करोड रुपियाँको कमाइ हुनुपर्छ भन्छ। यो कुरा पनि हामीले थाहा पाउनु पर्यो। जस्ट यो एक्स्ट्रा नलेज थियो यो क्वेसनभन्दा बाहिर। अब त्यसपछि गाउँपालिका तथा नगरपालिकाको प्रत्येक आर्थिक वर्षको बजेट कहिलेसम्म पेश गरिनु पर्दछ? अब यसमा के भनेको छ त भन्दाखेरि गाउँपालिका तथा नगरपालिकाको प्रत्येक आर्थिक वर्षको बजेट भनेको यो चाहिँ तपाईँको कहिले हो त भन्दाखेरि चाहिँ नि असार 10 गते। अब सङ्घको कहिले हो त? सङ्घको चाहिँ नि भन्नाले केन्द्रको चाहिँ नि कहिले हो त? जेठ 15 गते। जहिले पनि जेठ 15 गते के हुन्छ त? बजेट भाषण हुन्छ। त्यसै गरी अब गाउँपालिकामा कति गते रहेछ त? असार 10 गते। अनि त्यसपछि नेक्स्ट क्वेसन जाउँ 11 नम्बर। नेपालको संविधान अनुसार कुन धारा बमोजिम स्थानीय सरकार सञ्चालन ऐन जारी भएको हो भन्छ। अब यसमा चाहिँ नि अप्सनमा छ 286, अप्सन बीमा छ 296, अप्सन सीमा छ 220, अनि त्यसपछि अप्सन डीमा छ 303। अब यसको सही एन्सर हो 296 अनुसार के हो त भन्दाखेरि स्थानीय सरकार सञ्चालन ऐन स्थापना भएको हो। अनि त्यसपछि अर्को क्वेसन छ, स्थानीय सरकारको काम कर्तव्य र अधिकार अन्तर्गत तलका मध्ये कुन पर्दैनन् भनेको छ। प्रजनन स्वास्थ्य र पोषण सेवाको प्रवर्धन, अस्पताल तथा स्वास्थ्य संस्था स्थापना र सञ्चालन, स्वास्थ्य सेवाका सबै कर्मचारी सरुवा तथा काजमा खटाउने, स्वास्थ्य सम्बन्धी नीति तथा कार्यान्वयनको कार्यक्रमहरूको कार्यान्वयन गर्ने। अब यसमा हेर्ने हो भने हामीले स्वास्थ्य सेवाका सबै कर्मचारीको सरुवा तथा काजमा खटाउने यो काम चाहिँ नि हामीले के भेट्दैनौँ। अरू चाहिँ नि प्रजनन स्वास्थ्य र पोषण सेवाको प्रवर्धन गर्ने काम स्थानीय सरकारको काम हो। अस्पताल तथा स्वास्थ्य संस्था स्थापना र सञ्चालन, सानसाना अस्पतालहरू स्थापना गर्छ। अन्त स्वास्थ्य सम्बन्धी नीति र कार्यक्रम भनेको अब त्यहाँ गाउँ स्तरमा अथवा नगरपालिका स्तरमा त्यो नीति तथा कार्यक्रमहरू गर्छ, तर कर्मचारीको सरुवा गर्ने अथवा काजमा खटाउने काम त्यो चाहिँ कसको त? केन्द्र सरकारको हुन्छ अथवा प्रदेशका कर्मचारी हुन् भने प्रदेशको हुन्छ।
अर्को 13 नम्बरमा भनेको छ who is the member secretary of planning and budgeting committee in local level. अब प्लानिङ र बजेटिङ कमिटीको के भन्छन् त मेम्बर सेक्रेटरी सचिवालय सदस्य को हुन्छ भनेको छ। यसमा चाहिँ नि अप्सन एमा छ मेयर अर चेयरपर्सन, अप्सन बीमा छ चिफ एडमिनिस्ट्रेटिभ अफिसर, अप्सन सीमा छ प्लानिङ सेक्सन चिफ, अप्सन डीमा छ टेक्निकल सेक्सन चिफ। अब यसको सही एन्सर हो प्लानिङ सेक्सन चिफ। मेम्बर सचिवालय सदस्य भनेको छ, यो चाहिँ को हुन्छ त प्लानिङ सेक्सन चिफ। अनि त्यसपछि स्थानीय तहको बजेट तथा कार्यक्रम तर्जुमा समितिको संयोजक को हुने व्यवस्था छ भनेको छ। अब यसमा स्थानीय तहको बजेट तथा कार्यक्रम तर्जुमा समितिको संयोजक भने उपाध्यक्ष अथवा उपमेयर हुन्छ। उपाध्यक्ष अथवा उपप्रमुख भनौँ अथवा उपमेयर भनौँ, यो चाहिँ संयोजक हुने रहन्छ। निजामती कर्मचारीले आर्थिक वर्ष समाप्त भएको कति दिनभित्र विवरण पेश गर्नुपर्दछ भनेछ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन, सोध्या पनि छ धेरै ठाउँमा। यसको सही अप्सन रहेको छ 60 दिन। भनेको निजामती कर्मचारीले कति हो त 60 दिनभित्र सम्पत्ति विवरण पेश गर्नुपर्दछ। 16 नम्बर, स्थानीय तहको स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको सदस्य सचिव को रहने व्यवस्था छ भनेछ। अप्सन एमा छ नगर प्रमुख वा अध्यक्ष, अप्सन बीमा छ प्रमुख प्रशासकीय अधिकृत, अप्सन सीमा छ योजना महाशाखा प्रमुख, अप्सन डीमा छ प्राविधिक शाखा प्रमुख। अब स्थानीय तहको स्रोत अनुमान तथा बजेट निर्धारण गर्नु पर्यो भने हाम्रो चाहिँ नि को हुन्छ त प्रमुख प्रशासकीय अधिकृत हुने गर्दछ। अनि त्यसै गरी अर्को चाहिँ नि 17 नम्बरमा रहेको छ, नेपालमा कतिवटा नगरपालिका र गाउँपालिका रहेका छन्? नगरपालिका भनेपछि 276, अनि त्यसपछि गाउँपालिका भनेपछि 460, महानगरपालिका भनेपछि 6वटा, उपमहानगरपालिका भनेपछि 11वटा। यो कुरा पनि हामीले के गर्नु थाहा पाउनु पर्यो। अब स्थानीय तहको नाम केन्द्र तथा तह सिमाना परिवर्तन गर्ने अन्तिम अधिकार कसको हुन्छ भनेको छ। अब यो चाहिँ अन्तिम अधिकार कसको हो त? अघिल्लो क्वेसनमा पनि आइसकेको छ, यो नेपाल सरकारको रहेको हुन्छ। गाउँपालिका तथा नगरपालिकामा वडाको न्यूनतम सङ्ख्या कति रहेको हुन्छ भनेको छ। यो चाहिँ तपाईँको कति हो त भन्दाखेरि 5 र 9 भनेको गाउँपालिकामा वडाको सङ्ख्या 5 मिनिमम हुनैपर्छ र नगरपालिकामा चाहिँ नि 9वटा हुनैपर्छ। यो कुरा हामीले ध्यान दिनु पर्यो। अनि 20 नम्बरको स्थानीय तहमा भवन निर्माण गर्न अनुमति कसले प्रदान गर्दछ? अब स्थानीय तहमा भवन निर्माण गर्नको लागि प्रमुख प्रशासकीय अधिकृतले के गर्छ त अनुमति दिने गर्दछ। भनेको प्रमुख प्रशासकीय अधिकृत यो चाहिँ स्थानीय सरकार सञ्चालन ऐनमा चाहिँ नि अन्तिम अनुमति दिने कसले हो त प्रमुख प्रशासकीय अधिकृतले भनेर लेखेको भन्छ। अनि त्यसपछि चाहिँ नि के हो त स्थानीय सरकार सञ्चालन ऐन 2074 मा भवन निर्माण तथा सडक सम्बन्धी व्यवस्था कुन परिच्छेदमा गरिएको छ भन्छ। यसको सही एन्सर रहेको छ परिच्छेद नम्बर 7। अघि पनि मैले भनेको थिएँ जुन इन्जिनियरिङको लागि इम्पोर्टेन्ट हो, जुन चाहिँ भवन निर्माणको लागि, त्यो चाहिँ कति हो त परिच्छेद नम्बर 7। अब यसमा चाहिँ नि के छ त भन्दाखेरि भवन निर्माण सम्बन्धी निवेदन दिने, अनि त्यसपछि जाँचबुझको लागि के गर्ने होइन, अनि त्यसपछि स्वीकृति गर्ने, अनि त्यसपछि त्यो कुराहरू यसमा छ परिच्छेद नम्बर 7 मा। योजना तर्जुमा तथा कार्यान्वयन सम्बन्धी व्यवस्था कुन परिच्छेदमा गरिएको छ भन्छ। यो चाहिँ कति हो त परिच्छेद नम्बर 6 मा गरिएको छ। परिच्छेद नम्बर कतिमा त 6 मा गरिएको छ। अनि त्यसपछि 23 नम्बरमा स्थानीय सरकार सञ्चालन ऐन 2074 को 74 अनुसार नेपालमा कतिवटा हिमाली जिल्लाहरू रहेका छन् भन्छ। अब यसमा मैले अघि पनि भनिरहेको छु, हिमाली जिल्ला अनि त्यसपछि तराईका जिल्ला अनि त्यसपछि चाहिँ नि सबै कुराहरू यसमा तपाईहरुले ध्यान दिनुपर्ने हुन्छ। हिमाली जिल्ला कति छन् त? 21वटा रहेका छन्। हिमाली जिल्ला कति छन् त? 21वटा रहेका छन्। पहाडी जिल्ला कति छन् त? पहाडी जिल्ला भने कति हो त? 28वटा। पहाडी जिल्ला 28वटा रहेका छन्। अनि त्यसपछि भित्री मधेसका जिल्ला कति हुन् त? 7वटा। उसीमा चिन दासु भनेर याद गर्ने भित्री मधेसका। अनि तराईका जिल्लाहरू कति छन् त? तराईमा चाहिँ नि 18 मात्रै छन् र काठमाडौँ उपत्यका जिल्ला भनेपछि 3टा रहेका छन्। नेपालको संविधानको कति भागमा स्थानीय कार्यपालिका सम्बन्धी व्यवस्था गरिएको छ भन्छ। अब यसमा चाहिँ नि तपाईले यदि हेर्ने हो भने यसमा चाहिँ नि एकदम इम्पोर्टेन्ट ट्रिक बताउँछु मैले चाहिँ नि। अब एकमा संविधानको एकमा के छ, दुईमा के छ, तिनमा के छ, यो चाहिँ याद गर्नुपर्छ। जस्तो एकमा के छ? प्रारम्भिक हो। एकमा के हो त? प्रारम्भिक। अनि त्यसपछि दुईमा के हो त? दुईमा के हो त? नागरिकता सम्बन्धी। अनि त्यसपछि तिनमा के हो त? मौलिक हक। अनि त्यसपछि चारमा के हो त? राज्यका संरचना। अनि त्यसपछि पाँचमा के हो त? राज्य शक्तिको बाँडफाँड। अनि त्यसपछि छमा के छ? अब छमा राष्ट्र र राष्ट्रपति भन्ने छ हैन। अनि सातदेखि 10मा के छ त? सङ्घीयको कुरा छ हैन, कार्यपालिका व्यवस्थापिका हैन। अनि त्यसपछि व्यवस्थापिका कार्यप्रणाली। अनि त्यसपछि अनि 11 र 12 मा के छ त? न्यायाधीशको के भन्छन् न्यायाधिवक्ता सम्बन्धी छ 11 12 मा हैन। अनि त्यसपछि अब 13 देखि 16 मा प्रदेशको कुरा छ र 17 देखि 19 मा चाहिँ नि स्थानीयको कुरा छ। अनि त्यसपछि 20 मा चाहिँ नि तिनटैको साझा भनेर छ। अब यसमा चाहिँ नि संविधानको कति भागमा स्थानीय कार्यपालिका भनेको छ? कार्यपालिका 17 मा छ, व्यवस्थापिका भन्यो भने 18 मा छ र व्यवस्थापन कार्यप्रणाली भन्यो भने 19 मा छ भनेर याद गर्ने हैन। यसको चाहिँ कति हो त? स्थानीय कार्यपालिका भनेपछि 17 मा। अनि स्थानीय सरकार सञ्चालन ऐन 2074 को कुन दफाले राष्ट्रिय भवन संहिता पालना गर्नु गराउनु पर्ने उल्लेख गरेको छ भन्छ। यो चाहिँ हाम्रो दफा 43, 44, 45 र 47। अब यसको भनेपछि दफा नम्बर कति हो त? 43 मा रहेको छ। राष्ट्रिय भवन संहिता पालन गर्नु गराउनु पर्ने भनेर यसमा रहेको छ। अनि त्यसपछि भवन निर्माण अनुमति कसले दिने गर्दछ भन्छ। अब यो अघि पनि आइसकेको छ। भवन निर्माण अनुमति दिने भने कसले त? प्रमुख प्रशासकीय अधिकृतले हो। अब क्वेसन नम्बर 27, भवन निर्माण अनुमति पाएको व्यक्तिले सुरुमा कति वर्ष म्याद पाउँछन् भन्छ। अब तपाईले जब चाहिँ नि भवन निर्माण अनुमति पाउनुभयो हैन नगरपालिका अथवा गाउँपालिकाबाट, त्यसपछि चाहिँ नि तपाईले 2 वर्षभित्र भवन निर्माण गर्नुपर्ने हुन्छ। यदि भवन निर्माण गरिसक्नु भएन भने त्यसको चाहिँ नि कि त म्याद थप गर्नु पर्यो कि त चाहिँ नि त्यो मान्य हुँदैन त्यसपछि। तर अब नेपालमा चाहिँ नि जहिले पनि बनाएका हुन्छन्, 10 वर्ष अगाडिको नक्साले पनि पास बनाइराखेका हुन्छन्। यो चाहिँ हामीले पढ्नुपर्ने मात्रै हो खास। गाउँपालिका वा नगरपालिकामा न्यायिक समितिको सङ्ख्या कति हुन्छ भनेको छ। अब गाउँपालिका अथवा नगरपालिकामा न्यायिक समितिको सङ्ख्या हेर्ने हो भने 3 जना हुन्छ। न्यायिक समितिमा कतिजना हुन्छ त? 3 जना हुने गर्दछ। यसमा चाहिँ नि यदि संयोजकत्व हेर्ने हो भने उपप्रमुखको हुन्छ न्यायिक समितिमा र 2 जना अन्य सदस्यहरू हुन्छन्। बहाल कर केसँग सम्बन्धित छ? अब यो सवारी साधन, व्यापार दर्ता, सम्पत्ति प्रयोग, भवन वा संरचना प्रयोग। अब बहाल कर भनेपछि चाहिँ नि घर बहाल कर भन्छन्। अब यो चाहिँ केसँग छ त? भवन तथा संरचना प्रयोग भनेपछि अब तपाईले जस्तो कुनै कम्पनी अथवा कुनै व्यापार व्यवसाय जे पनि कुनै घरमा खोल्नु भएको छ भने अब त्यो घर बहाल कर भनेर लिने गरे हुन्छ। जति भाडा तिर्नु भएको छ त्यसको जनरली अब मैले देखा चाहिँ 10% जति लिन्छ जस्तो लाग्छ। क्वेसन नम्बर 30, अटो रिक्सा तथा ई रिक्साको कर निर्धारण कसले गर्छ भन्छ। अब यसको अटो रिक्सा तथा ई रिक्सा अब यिनीहरू भने के हो त भन्दाखेरि उसमा दर्ता हुँदैन हैन, त्यही भएर चाहिँ नि कसले गर्छ त यो भन्दाखेरि स्थानीय तहले गर्ने गर्दछ। स्थानीय तहले के गर्छ त यिनीहरूको भाडा कर निर्धारण गर्ने गर्दछ। अब स्थानीय राजस्व परामर्श समितिको संयोजक को हुन्छ भनेको छ। यसमा चाहिँ नि उपाध्यक्ष। स्थानीय राजस्व परामर्श समितिको संयोजक को हुन्छ त? उपाध्यक्ष हुने गर्दछ। काठमाडौँ उपत्यकामा कति जिल्ला हुन्छन् भनेको छ। यो अघि पनि मैले भने 3टा जिल्ला रहेका छन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 नेपालको संविधानको कुन धारा बमोजिम बनाइएको हो? यो चाहिँ अघि पनि आइसकेको छ, धारा 296 अनुसार बनाइएको। सभा भन्नाले के सम्झनु पर्दछ भने अब सभा भने के हो त? गाउँ सभा अथवा नगर सभा हो। अब हेर्नुहोस् है, यहाँनिर तपाईँलाई एउटा कुरा कन्फ्युज हुन सक्छ। एउटा सभा भन्ने हुन्छ होइन, अनि त्यसपछि अर्को कार्यपालिका हुन्छ, अर्को न्यायपालिका हुन्छ कि गाउँ सभा। गाउँ सभा भनेपछि जति तिनीहरू निर्वाचित भएका छन् तिनीहरूबाट गाउँ सभा भन्ने हुन्छ। र त्यसपछि अर्को हुन्छ न्यायिक समिति। न्यायिक समिति 3 जनाको हुन्छ उप प्रमुखको संयोजकत्वमा। अनि त्यसपछि गाउँपालिकामा कम्तीमा कति वडा हुनुपर्छ भन्यो। अब अघि पनि मैले भने गाउँपालिकामा 5वटा, नगरपालिकामा 9वटा वडा हुनुपर्ने हुन्छ है। अनि त्यसपछि अब नगरपालिकामा बढीमा कति रहन सक्छन्? कममा त भनिसके 9वटा हो, तर बढीमा कति रहन सक्छन् त भनेर सोध्यो भने यदि तपाईँलाई यसमा चाहिँ नि 36मा चाहिँ नि 35वटा हुन सक्छन् भनेको म्याक्सिमम 35वटा, मिनिमम कति त 9वटा। स्थानीय कानुन भन्नाले के सम्झनु पर्छ भन्यो। स्थानीय कानुन भन्नाले सङ्घले बनाएको कानुन हो त होइन, प्रदेशले बनाएको कानुन हो त होइन, सभाले बनाएको ऐन र कार्यपालिकाले बनाएको नियम, कार्यपालिकाले बनाएको नियम र सभाले बनाएको ऐन, यही हो। अनि त्यसपछि स्थानीय तहले आफ्नो क्षेत्रमा बनेका कति वर्षभित्र नक्सा पास गराउन विशेष व्यवस्था गर्न सक्छ भन्यो। अब स्थानीय तहले आफ्नो क्षेत्रभित्र बनेका कति वर्षभित्रको नक्सा पास गराउन विशेष व्यवस्था गर्न सक्छ भन्यो। यो चाहिँ एकदम इम्पोर्टेन्ट भन्छु मैले। ऐन प्रारम्भ हुनु अघिका चाहिँ नि नक्सा पास गराउन पाइन्छ भनेर स्थानीय तहले भन्छ। अब यसमा प्राय हामीले के देख्ने गर्छौँ भन्दाखेरि जति वर्ष अगाडि अहिले बनिरहेको कुनै घर छ भने पनि त्यसलाई एकदम धेरै पुरानो बनाएर पास गराउने चलन छ नेपालमा अहिलेसम्म। लिगली भन्नाले अब जस्तो धेरै पुरानो घर देखाउने अनि त्यही अनुसार बनेको हो भन्ने, नत्र अब सेटब्याक छोड्नु पर्यो, अर्को छोड्नु पर्यो। यसरी नै नेपालमा अवैध घरहरू पनि के गरिन्छन् त बनाइन्छन्। अवैध भन्नाले अब त्यो farm floor area ground coverage ratio अथवा सेटब्याक तिनीहरू केही नछोडेर यसरी बनाउने गरे हुन्छ। नक्सा पास नगरी भवन बनाएमा स्थानीय तहले कति रुपैयाँसम्म जरिवाना गर्दछ? अब यो यदि हामीले हेर्ने हो भने यसमा 1 लाख, 2 लाख, 3 लाख, 5 लाख भनेको छ। यसमा चाहिँ 5 लाख रहेको छ। अब यो यहाँ लेख्या मात्र हो, खासै लागु हुने गर्दैन। स्थानीय तहले आफ्नो सम्पत्ति विवरण कति समयभित्र अद्यावधिक गर्नुपर्छ भन्यो। स्थानीय तहले आफ्नो सम्पत्ति विवरण कति समयभित्र अद्यावधिक गर्नुपर्छ भन्यो।
यसको चाहिँ नि के हो त? प्रत्येक वर्ष चाहिँ नि के गर्नुपर्छ त? आफ्नो अडिट गराउनुपर्छ, अद्यावधिक गराउनुपर्छ। ऐनको कुन अनुसूचीमा जिल्लाको वर्गीकरण हिमाल, पहाड, तराई भनेको छ भने अब अनुसूची कति छन् भनेको छ त? हामीले चारवटा छन्, होइन दुईवटा छन् भनेको छौँ। अब यो अप्सनमा चारवटा छन्, दुईवटा त हामीले त्यसै इलिमिनेट गर्न सक्यौँ, बाँकी कति रहे? दुईवटा रहे। भनेपछि अनुसूची 1मा रहेको छ हिमाल, पहाड, तराई भन्ने कुरा। काठमाडौँ उपत्यकाभित्र कतिवटा जिल्ला रहेका छन्? यो अघि पनि आइसक्यो, 3टा जिल्ला रहेका छन्। नगरपालिका घोषणा हुन पहाडी जिल्लामा न्यूनतम कति जनसङ्ख्या आवश्यक छ भन्छ। यो चाहिँ पहाडीमा हुने हो भने यो चाहिँ कति हो त भन्दाखेरि 50,000 हुनुपर्ने रहेको छ। ए सरी है, 50,000 होइन कि 40,000 भनेको 10,000 हिमालीमा, 40,000 पहाडीमा, 50,000 भित्री मधेसमा, 75,000 तराईमा, 1 लाख काठमाडौँ उपत्यकामा। अनि उपमहानगरपालिका घोषणा हुनको लागि पछिल्लो 5 वर्षको औसत वार्षिक आन्तरिक आय कति हुनुपर्दछ भनेको छ। यो चाहिँ कति हो त भन्दाखेरि 25 करोड हुनुपर्दछ। अनि त्यसपछि नगरपालिकाको लागि कति हो त? 3 करोड हुनुपर्दछ भन्ने कुरा नबिर्सनु होला। र त्यसपछि महानगरपालिका हुनको लागि 1 बिलियन हुनुपर्छ भन्ने कुरा नबिर्सनु होला। स्थानीय तहको योजना तर्जुमा प्रक्रिया कति चरणमा सम्पन्न हुन्छ? यो चाहिँ कति हो त? 7 चरणमा सम्पन्न हुने गर्दछ। कतिमा त? 7 चरणमा स्थानीय तहको योजना तर्जुमा चाहिँ नि सम्पन्न हुन्छ। गाउँसभा नगरसभाको सचिव भई कसले काम गर्दछ भन्छ। यसमा चाहिँ नि वडाध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत, उपाध्यक्ष वा उपप्रमुख र कानुन अधिकृत भनेको छ। यसमा चाहिँ नि प्रमुख प्रशासकीय अधिकृतले चाहिँ नि यसको सदस्य सचिव भई काम गर्दछ। स्थानीय तहको पदाधिकारीले आफ्नो सम्पत्ति विवरण आर्थिक वर्ष समाप्त भएको कति कति दिनभित्र पेश गर्नु पर्दछ? यसले चाहिँ 60 दिनभित्र पेश गर्नुपर्ने हुन्छ आफ्नो सम्पत्ति विवरण। न्यायिक समितिले मेलमिलाप हुन नसकेको मुद्दालाई कति दिनभित्र अदालतमा पठाउनु पर्दछ भनेको छ। यो चाहिँ कति हो त भन्दाखेरि चाहिँ नि 3 महिनाभित्र चाहिँ नि यदि उसले छिनोफानो गर्न सक्ने होइन भने त्यो चाहिँ उता पठाउनु पर्ने हुन्छ। स्थानीय तहले विदेशी सरकारसँग भगिनी सम्बन्ध कायम गर्दा कसको पूर्व स्वीकृति लिनुपर्दछ भनेको छ। यो चाहिँ नेपाल सरकारको स्वीकृति लिनुपर्दछ। अब प्राय यो जिकेमा कुन कुन गाउँपालिकाको कुन कुन नगरपालिकाले भगिनी सम्बन्ध कायम गरेको छ भनेर यो चाहिँ प्राय क्वेसन पनि सोधेर हुन्छ। यो चाहिँ कोसँग अनुमति लिनुपर्छ त? नेपाल सरकारसँग अनुमति लिनुपर्ने हुन्छ। र त्यसपछि अर्को छ स्थानीय सरकार सञ्चालन ऐन 2074ले कुन ऐनलाई खारिज गरेको हो भन्छ। यसले चाहिँ नि स्थानीय स्वायत्त शासन ऐन 2055लाई चाहिँ नि के हो त? खारेज गरेको छ। Okay, thank you for watching this video. Please don't forget to like, share, subscribe, comment. अब यो के हो भन्दाखेरि लाइक गर्नै पर्छ भन्दा पनि तपाईहरुलाई कस्तो भिडियो लाग्यो त्यो चाहिँ कमेन्ट गर्नुहोला। नराम्रो छ भने यही के इम्प्रुभ गर्नुपर्ने छ त्यो सुझाव पनि दिन सक्नुहुन्छ। र मलाई लाग्छ यहाँबाट तपाईले स्थानीय सरकार सञ्चालन ऐनबाट अब कुनै क्वेसन आयो भने तपाईले छुटाउनुहुन्न। मेन कुरा तपाईले यसमा भनेको एउटा जनसङ्ख्या कति हुनुपर्छ, अनि त्यसपछि जनसङ्ख्या कति हुनुपर्छ, अनि त्यसपछि त्यसको इन्कम कति हुनुपर्छ र पहाडी हिमाली तिनीहरूमा जिल्ला कति छन् भन्ने कुरा तपाईहरुले हेरेर जानुहोला। Thank you.